माथि भण्डारवन। ल हेर्नु होला, गौजी खोला गलकोटको ल्याएर ल हेर्नु, ल हेर्नु, ल हेर्नु, मुढा ल्याएछ बाबु। ल हेर्नु, खोलाको बिजोग। ल हेर्नु होला, ल्याएछ यसमा बिजोग। ल हेर्नु, नानी यस्तो बिजोग। घरभित्र जान लागिसक्यो बुढा। ल हेर्नुहोस्, पुल छोला छोला भइसक्यो। माथि भण्डारवनतिर बगैसक्यो।
ल्याएर आउँछ नि, ल्याएर पनि फाटिसक्यो।
गलकोटमा बिजोग बनायो यो बाढीले। को को थियो को त्यसलाई विस्थापित गर्ने हो। घरहरू जोखिममा अरे।
हेर्नु
मान्छे हेर्नको घुइँचो भिड।
पारी पारीमा हान्नु, त्यता दिनुपर्छ, जुम हान्नु जुम।
ल हेर्नुहोस्, बिजोग छ बिजोग। दरौँ र गाउँदैको मिलन केन्द्र मसान घाट, शमशान घाटमा दुईतिरबाट भयङ्कर खोलो। ल हेर्नु होला, गौजी खोला गलकोटको। यताबाट फेरि दरौँ खोला। यता ढुङ्गा हेर्नु कसरी गन्डा गुन्डुङ बनाएको, अझै बढ्दैछ।
त्यहाँभित्र म पसेर कराएको।
उहाँ हो, उहाँ हो।
मुढा ल्याएर आएको।
ल हेर्नुहोस् के ल्याएर आयो। ल हेर्नु, ल हेर्नु, ल हेर्नुहोस्, मुढा ल्याएछ बाबा।
कहाँ बगाएर ल्याएर आएको? मास बगाएको।
त होइन, आज राति।
के यहाँ नि मुढा मुढा।
ल हेर्नुहोस् के ल्याएर आयो। ल हेर्नु, ल हेर्नुहोस्, गलकोटको तल झोलुङ्गे पुल भइसक्यो, खोलोको बिजोग। ल हेर्नु होला, ल हेर्नु, घर जोखिममा होला नि जस्तो छ र खोलाको तिरमा घर छन्।
आज अवस्था। ल हेर्नु, ल हेर्नु, त्यहाँ पुल खोलाले तान्दैछ, मान्छेले तान्दैछ। ल हेर्नु, यस्तो बेला नि के यस्तो बिजोग। ल हेर्नुहोस्, के के ल्याएको ल्याएको। ए माथि माथि किन चढ्योस्, जाला फेरि तल। ए कान्छा त पनि तर
तर कठिन हो, बर्बाद हुन्छ यो। यता आएर चाहिँ पानी ठुलो त्यस्तो त छ उता।
माथि यहाँ भण्डारबाट त पहिरो भयङ्कर गएको अरे क्या।
जाऊ त, मैले भातै गरेन। ओइ
जानु
म त यता जान्छु भने
होइन होइन, हामी जान्छौँ।
गरेछु। ल है, कुरो त्यही भयो।
खोलो यार, घरभित्र पस्ला जस्तो भइसक्यो। राम राम भन्ने त होला नि। ल हेर्नुहोस्, यो चाहिँ पुल लैजाला जस्तो बनायो धरम खोलाले, गलकोटको धरम खोलाले। ल हेर्नु,
माछा मिठो अर्का लाग्यो।
त्यो खोलाले बिजोग छ। भोलिसम्म यस्तै भयो भने त घर घर जाला जस्तो खोला। ल हेर्नु, के हेर्नु होला यहाँ,
त गेटा उब्ले है पानी।
यो त खेत खेत गएको थियो। अलि यता अझ गएछ भने यता पछि अझै अरू आएको। ल हेर्नुहोस्, यस्तो खेतभित्र गइसक्यो पानी। अब यहाँबाट गयो भने, यहाँबाट गयो भने यो घरलाई डेन्जर छ। ल हेर्नुहोस्, जान लागिसक्यो। ल हेर्नुहोस्, त्यो खेतमा गइसक्यो पानी। यस्तो अहिले खेत खेत गयो। 7 दिनसम्म नभए 3-4 दिन।
एक हप्ता, अझ 4 दिन होला नि, अझ 4 दिन।
ल हेर्नुहोस्, खोलो गयो, अब घरभित्र जान लागिसक्यो। ल
एलाउन्स गरे होइन, नगरपालिकाले एलाउन्स गरे होइन।
केही भनेन नगरपालिकाले त थाहा भएन,
ल कस्तो मेयर हो त? नगरपालिकाले एलाउन्स गरेर सुरक्षित रहनु आफ्नो जग्गा भन्नुपर्ने,
भन्न त भन्नु होला क्या अब।
एफएमबाट अथवा केहीबाट माइक द्वारा फुक्नुपर्ने।
एफएममा होला नि भनेको।
एफएम पनि लाइट आउन्न।
त्यही लाइन नआएपछि अब एफएम अब त्यही त नि गाह्रो छ क्या।
राहतको लागि सुरक्षाकर्मीहरू तैनात रहन पर्ने होइन।
अब भण्डारवनतिर बिजोग भयो अरे, भण्डारवनतिर माथि।
कहाँनिर अब यहीँ बस्ने हो खोलो तल। अब हामी आज रातभरि सुतिन्न।
त्यही त नि।
हामीहरूलाई पनि ढौ भयो अरे, उनीहरूले पनि खतरा छ।
ल हेर्नुहोस् गलकोटको अवस्था, यो त तर दरम। ल हेर्नुहोस् कसको खेत खेत जाने खोलो। ल हेर्नुहोस्, हेर्नुहोस् सम्मै बहा खोलो। ल हेर्नुहोस् पुल छोला छोला भइसक्यो। ल हेर्नु यहाँ, ल हेर्नु यस्तो बेला नि माछा मार्दै। ल हेर्नुहोस् यहाँ कुरेलो ल्याएर। ल राजाको पुल बन्दै गरेको अवस्था डरै लाग्दो छ खोला, दरम खोला। ल हेर्नु त अवस्था। ल हेर्नु
चाउरे चाउरे।
रातो
यता बाइक पुलबाट तरेको थियो, हालेको अड्क्यो बाइक हो।
गलकोटको अवस्था भयावह अवस्थामा। ल हेर्नुहोस् यो चाहिँ बन्दै गरेको पुल, पक्की पुल। यो चाहिँ पहिलादेखि चाहिँ राजाको पुल भनेर चिनिने गलकोटको एउटा चाहिँ नमुना पुल, पुरानो पुल। ल हेर्नु बाइक घुसार्दै यहाँ यो चिप्लोमा। खोलाको तिरतिर किन गएको? माछा मार्न आएको हो, माछा मार्न आएको हो।
यो पुलमा काम गर्ने
ए काम गर्ने मान्छे किन त नि तिर तिर गएको खोला लो याला र। त्यो बन्दै गरेको दरम खोलाको पुल राजाको पुनेर
ठुलो बाढ आयो।
खोलाको बिजोग यस्तो बाटो छ, बाइक गइरहेछ। ल हेर्नुहोस् खोला, गलकोटको अवस्था। राम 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 राम। यो खोला हेर्नु त घरको होइन, कहाँ कहाँ के के बनाएको छ। ल हेर्नुहोस् पहिरो, खतरा छ खतरा, डेन्जर डेन्जर। ल हेर बाबा, बुलेट आउने हो नि।
यहाँ खिच्नु न यो
ए डेन्जर,
अगाडिको यो उक्लै।
त्यो खाँचो छ है त। ल हेर्नु, आँखै घुमाउँछ यार।